Talk of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ। बिस्तारै कोरोनाको सङ्क्रमण समुदाय स्तरसम्म फैलिने स्थिति सृजना भइरहेको छ। हामीले सीमानाका व्यवस्थित गर्नै सकिरहेका छैनौँ। वैध तथा अवैध सीमानाकाहरूबाट नेपाली भित्रने क्रम जारी छ। उनीहरू भित्रिएसँगै क्वारेन्टाइनको उचित प्रबन्ध गर्न सकिएकै छैन। क्वारेन्टाइन हेर्दा लाग्छ यातना गृह जस्तो। परीक्षणको दायरा अझै पनि बढाउन सकिएको छैन। हामी लकडाउन गरिरहेका छौँ, तर यो लकडाउन कहिलेसम्म, कति लामो र यसको मोडालिटी अब के हुन्छ, प्रश्नै प्रश्न उब्जिएका छन्। हामी आफै अन्यलमा छौँ। कोरोनाको सङ्क्रमणले मुलुकको अर्थतन्त्र र जनजीवन तहस नहस बनिरहेको छ, अस्तव्यस्त बनिरहेको छ। एकातिर यो अवस्था त छँदैछ, अर्कोतिर मनसुन नजिकिँदो छ। मनसुन नजिकिएसँगै जलजन्य प्रकोपको जोखिममा हामी वर्षेनी पर्ने गर्छौँ, यो हामी सबैलाई थाहा छ। बाढी, पहिरो, डुबान, कटानको यो जोखिम हामीले वर्षेनी बेहोर्नु पर्नेछ। यो अवस्थामा कोरोनाको सन्तासको बीचमा मनसुनको पूर्व तयारी चाहिँ हाम्रो के छ त? सङ्घीय सरकार के गरिरहेको छ, प्रदेश सरकार के गरिरहेको छ र स्थानीय सरकार के गरिरहेको छ? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा समुदायमा आधारित प्रदेश स्तरीय टेलिभिजन अन्तर्क्रिया केही समय अगाडि हामीले गरेका थियौँ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव र स्थानीय बासिन्दासँगको विशेष अन्तर्क्रिया आज हामी प्रस्तुत गर्दैछौँ।
Talk of the Town.
माननीय मन्त्रीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण भोइलका स्थानीय बासिन्दाहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, समग्रमा प्रदेश 2मा विपदका के कस्ता खालका जोखिमहरू छन् र त्यसको जोखिम न्यूनीकरण तथा व्यवस्थापनको प्रयास प्रदेश सरकारले कसरी गरिरहेको छ?
सबभन्दा बढी जोखिम भएको प्रदेश 2लाई नै मानिन्छ। हरेक सिजनमा प्रदेश नम्बर 2 जोखिममा पर्छ। जाडो महिनामा शीतलहरबाट, गर्मी महिनामा आगलागीबाट र बर्सातको महिनामा कटान र डुबानबाट, र बीचमा एउटा नयाँ किसिमको चाहिँ हामीले विपद कस्ता हेरेका छौँ भने हुरी बतासका कारण पनि हाम्रो प्रदेशमा ठुलै विपद आएको पनि यो उदाहरण हो। इतिहासको त्यो पहिलोचोटि भएको बारा र पर्सा हो। 38-38 जना मान्छेको ज्यान गुमाउनु पर्ने अवस्था थियो, करोडौँको क्षति भएको अवस्था पनि छ। र यी सबै कुरा भइराख्दाखेरि हामीले अब विपदबाट हुने क्षतिलाई चाहिँ हामीले न्यूनीकरण गर्नुपर्छ भनेर हामी यसलाई दुई किसिमले हेरिरहेछौँ। तत्काल यसको समाधान कसरी गर्ने, आउने क्षतिलाई न्यूनीकरण कसरी गर्ने र दीर्घकालीन रूपमा विपदबाट हुने जुन क्षतिहरू छ त्यसलाई न्यूनीकरण कसरी गर्ने भनेर प्रदेश नम्बर 2 को सरकार आन्तरिक मामला कानुन मन्त्रालयले कामहरू अगाडि बढाएका छन्। जस्तै योभन्दा अगाडि हामी ईश्वरको भरमा बाँच्नुपर्ने अवस्था थियो, हामीसँग केही थिएन। यहाँसम्म कि अब बाढी आयो, मान्छेहरू रिक्समा छ, उनीहरूलाई चाहिँ रेस्क्यु गर्नु पर्दाखेरि लाइफ ज्याकेट छैन। लाइफ ज्याकेट बिना त रेस्क्यु गर्न सक्दैन। अब त्यो रबर बोट फल्ना चिल्नाको कुरै छोडिदिनुहोस्। अहिले प्रदेश नम्बर 2 को सरकारले यसलाई चाहिँ अब समाधान गर्नको लागि अहिले हामी हरेक किसिमले कामहरू अगाडि बढाएका छौँ।
बाढीको, डुबानको, कटानको जोखिम पनि अब मनसुन सुरु भएसँगै होला। प्रदेश सरकार चाहिँ के कस्तो तयारीमा छ?
त्यसैको लागि म भन्दैछु। अब तत्कालको लागि हामी तत्कालीन रूपमा के गरेका छौँ, अहिले 18वटा हामी एम्बुलेन्स चाहिँ खरिद गरेर प्रहरीहरूको जिम्मा लगाइरहेका छौँ। अब भन्न सक्नुहुन्छ एम्बुलेन्स किन चाहियो प्रहरीलाई? सडक दुर्घटना हुँदाखेरि प्रहरीहरूसँग तुरुन्त चाहिँ त्यो व्यक्तिहरूलाई बिरामीहरूलाई, एक्सिडेन्टमा परेको व्यक्तिहरूलाई रेस्क्यु गर्न नसकेर रक्त बहाव बढी भएर मृत्यु भएको हामी पाएका छौँ। अर्को कुरा हामीले के हेऱ्यौँ, यहाँ चाहिँ यो बारुण यन्त्रहरूको पनि अभाव हामी हेऱ्यौँ र हामी 8वटा बारुण यन्त्र पनि हामी खरिद गरेर दिँदैछौँ। त्यो पनि हामी एउटा दस्ता तयार गरेका छौँ। आगलागीहरूबाट हामी रेस्क्यु कसरी गर्ने त्यसका लागि प्रहरी प्रशासनहरूको एउटा हामी चाहिँ त्यस्तो विङ्स तयारी गर्दैछौँ, जुन विङ्सले यस्तो चाहिँ अवस्थामा मान्छेहरूलाई रेस्क्यु गर्ने, उनीहरूलाई चाहिँ सहयोग गर्ने भनेर त्यो विङ्सलाई हामी ट्रेनिङहरू पनि दक्ष बनाएर त्यो उपकरणहरू पनि हामी हस्तान्तरण गरिरहेका छौँ। बाढीको समयमा हामी रेस्क्यु कसरी गर्न सक्छौँ त्यसका लागि चाहिँ उपकरणहरू लाइफ ज्याकेटदेखि लिएर तपाईँको रबर बोटहरूको कुराहरू छन्। एकदम छ त्यो
अब कति रोबोट बोर्ड चाहिँ नि ल्याउँदै हुनुहुन्छ, लाइफ ज्याकेट यसपाला कति थप्दै हुनुहुन्छ, अथवा भोलन्टियरहरू ट्रेनिङ कति व्यवस्था?
यहाँ हामीले चाहिँ खास गरेर यसको लागि चाहिँ हामी जुन सुरक्षा निकायहरूसँग पनि समन्वय गरेर उनीहरूले जति चाहिँ रिकमेन्ड गरिरहेको छ त्यो अनुसारको हामी चाहिँ सुरु मनसुनभन्दा अगाडि आउँछ, एकदम आउँछ हामी।
यो मनसुनभन्दा अगाडि आउँछ भनेको प्रदेश 2 को 8वटै जिल्लालाई आधारभूत रूपमा पुग्ने गरेर लाइफ ज्याकेट, रोबोट बोटहरू।
अनि त्यसपछि हामी इभाकुएसन सेल्टरहरूको चाहिँ अहिले कन्सेप्ट राखेका छौँ। दीर्घकालीन रूपमा अब कुरा गर्न सक्नुहुन्छ, दीर्घकालीन रूपमा यसलाई समाधान गर्नको लागि प्रदेश नम्बर 2 को सरकारले के गरिरहेछ, अहिले एउटा विपद व्यवस्थापन सम्बन्धी लङ टर्म स्ट्रेटेजिक प्लान ल्याएछ। हामी सबै तयारी अवस्थामा भइसकेका छौँ र लङ टर्म स्ट्रेटेजिक प्लान ल्याइसकेपछि अब हाम्रो बाँकी के छ, हामी यो चाहिँ समस्या समाधान गर्नको लागि विपदबाट चाहिँ हुने क्षति न्यूनीकरण गर्नको लागि मात्रै प्रदेश नम्बर 2 को सरकारले मात्रै चाहेर हुन सक्दैन। त्यसका लागि हामी के गरेका छौँ त रणनीति एउटा योजना तयार गरेका छौँ र त्यो हाम्रो 2030 सालसम्मको लागि छ। र यसका लागि हामी के गरेका छौँ, अन्तर्प्रदेशीय समन्वय सहकार्य पनि गर्न गइरहेछौँ।
बाराकै उदाहरण लिउँ न, बाराको टोर्नेडोको उदाहरण लिँदाखेरि त्यत्रो धनजनको क्षति भयो, तर स्थानीय सरकारको सशक्तता बढ्यो, सङ्घीय सरकार आफै पनि आएर त्यहाँ गरेको जस्तो देखियो, तर प्रदेश सरकारको भूमिका जति हुनुपर्थ्यो प्रभावकारी भएन भन्ने आलोचना पनि त तपाईँहरूले खेप्नुभयो नि।
छैन, त्यस्तो आलोचना खेपेका छैनौँ। यसमा मैले सरलाई के क्लियर गर्न चाहन्छु, तपाईँ सङ्घीय सरकारको त्यहाँ उपस्थिति हेर्नुभयो, स्थानीय सरकारको उपस्थिति हेर्नुभयो, तर यो सबै पुलको काम र यो कुरालाई चाहिँ अन गर्ने प्रदेश सरकार हो।
आगामी दिनमा आउने कुनै पनि विपदको जोखिमको न्यूनीकरण तथा व्यवस्थापन गर्नको लागि प्रदेश 2 सरकारले त्यो ल्यागत र हैसियत राख्न सक्ने अवस्था छ या छैन?
यो राष्ट्रले यो कुरालाई सम्बोधन गर्नुपर्ने हुन्छ र त्यस कारणले मैले के भनेको छु, अहिलेको नेपालको निश्चित रूपमा त्यही एकदम एकदम त्यही भएर मैले भनेको छु, मैले तपाईँसँग के कुरा गरेँ, दीर्घकालीन रूपमा समस्याको समाधान गर्नको लागि लङ टर्म स्ट्रेटेजिक प्लान मैले ल्याएको छु र त्यो लङ टर्म स्ट्रेटेजिक प्लानले के भनेको छ, त्यही भएर अब तपाईँको क्वेसनको यहाँ पूर्ण रूपमा जवाब भेट्छ र यहाँ सङ्घले मेरो, प्रदेशले मेरो र स्थानीय तहले मेरो भन्नै छोडिदिन्छ, हाम्रो भन्न थाल्छ, किनभने त्यो कानुनले त्यो निर्दिष्ट गर्छ।
राष्ट्र भनेको त तपाईँ हो नि, अहिले यहाँको जनताले राष्ट्र भनेर हेऱ्यो भने त तपाईँलाई हेर्नु पर्यो। अब त्यो प्लान कार्यान्वयन गर्नु पर्यो, बन्नु पर्यो अनि कार्यान्वयन हुनु पर्यो।
हो, त्यसको लागि हामी के गरे, लगभग लगभग त्यो एकदम रेडी अवस्थामा छ।
विपद व्यवस्थापन सम्बन्धी ऐन छ,
जगदीश हजुर आइसकेको छ सर। नेपालमा सातै प्रदेशमा सबभन्दा पहिला विपद व्यवस्थापन सम्बन्धी ऐन प्रदेश नम्बर 2 मा आएछ, मैले ल्याएको छु, त्यो पास भइसकेको छ।
अब प्राधिकरण चाहिँ किन नबनाएको त?
प्राधिकरण त्यो बेला ऐनमा हाम्रो चाहिँ प्रावधान थिएन, त्यसलाई संशोधन गरेर हामी तुरुन्त ल्याउँदैछौँ। संशोधन पर्दैन, त्यति पर्दैन, त्यति
1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिनाभित्र, 1 महिनाभित्र प्राधिकरण गठनको प्रक्रिया सुरु हुन्छ।
एकदम एकदम मजाले मजाले हामी नियमावली बनाइरहेका छौँ, नियमावली बनाइसकेका छौँ हामी।
मलाई खुसी लाग्यो तपाईँको।
प्रदेश सातै प्रदेशमा सबभन्दा पहिला विपद व्यवस्थापन सम्बन्धी ऐन ल्याउने प्रदेश नम्बर 2 नै हो।
प्राधिकरण बनाउने पनि पहिलो प्रदेश बन्नु पर्यो। यहाँहरूको समस्या के छ विपदको हिसाबले र प्रदेश सरकारले के गरिदिएको भए हुन्थ्यो भन्ने यहाँहरूलाई लाग्छ, त्यो पनि राख्नुहोला। म स्थानीय सरकारको प्रतिनिधि पनि देखिरहेको छु, स्थानीय सरकारले पनि के चाहिरहेको छ तपाईँहरूले पनि प्रदेश सरकारलाई राख्न चाहनुहुन्छ। म अब एकचोटि बोल्नको लागि समय यहाँ उपस्थित स्थानीयवासीलाई दिन चाहन्छु।
म Devan Kumar Mandal, chemistry lecturer, Dhanusha science र दुई चारवटा कलेजमा पढाइराखेको छु।
जुन हाइवे छ त्यसलाई चाहिँ जल माथि गर्नै पर्छ, नगरेपछि हामी त खतम भइहाल्छौँ नि त। र त्योभन्दा अगाडि पुनः हामीभन्दा उतातिर जुन छ तपाईँको त्यो बाँध टुटिराखेको जहिले पनि जुन गोरु आयो कानै चिरोको भन्छ नि, जति बेला पनि 10 वर्षदेखि एकदम प्र्याक्टिकल हो, प्र्याक्टिकल टुट्छ र त्यही फेरि हामी बगाउँछौँ जस्ताको त्यस्तै।
मेरो नाम रामस्नेही मण्डल, म यसै गाउँको वासी, म यस विद्यालयको म शिक्षक छु। म मन्त्रीजीलाई यो भन्न चाहन्छु भने यो भोइल गाउँ खास गरेर 2 नम्बर प्रदेश हरेक निकायबाट चाहिँ यो जोखिममा आइरहेको छ र यो ठाउँ चाहिँ यो खास गरेर बाढीको समयमा चारैतिरबाट घिरिएको हुन्छ, एउटा टापु जस्तो देखिन्छ र यो समस्यामा समाधान गर्नको निमित्त यो प्रदेश सरकारबाट केही पनि उपाय भइरहेको देखिँदैन। किन यसभन्दा गत साल चाहिँ यो गाउँमा चाहिँ डुबान परेको बेलामा एउटा सुत्केरी चाहिँ जनकपुर गइरहेको बेलामा चाहिँ 3 घन्टासम्म चाहिँ यो पानी बाहिरमा घेरिरहेको थियो। अनि सरकारबाट कुनै पनि पहल भएन। एउटा सामान्य अवस्थामा चाहिँ 3-4 जना चाहिँ प्रहरी जवान आइरहेको थियो। उहाँ चाहिँ यो उनलाई त तालिम थिएन बचाउनको निमित्त, बाढीमा पस्नको निमित्त। अनि हाम्रो गाउँको युवाहरूले आफ्नो जान जोखिममा गएर त्यसलाई महिलालाई 4-5 घन्टापछि चाहिँ जोगाउनु भयो। त्यसपछि सुरक्षित ठाउँमा जाँदाखेरि यो सरकारबाट पनि एम्बुलेन्स पनि आएन। उहाँले स्ट्रेचरमा लगेर चाहिँ आफ्नो कान्धामा बोकेर चाहिँ यो अस्पतालसम्म पुर्याउनु भयो। अनि चाहिँ एउटा एम्बुलेन्स पनि जनकपुरबाट आउनु भएन।
भने चाहिँ के बुझ्नु पर्यो भनेदेखि सर, आफ्नो गाउँमै अलिकति तालिम प्राप्त स्वयंसेवकहरू पनि चाहिने रहेछ भन्ने कुरा चाहिँ महसुस भयो होला नि तपाईँहरूलाई।
हो। त्यस्तो अवस्थामा अब सरकारबाट चाहिँ कुनै अपेक्षा नराखिकन हाम्रै गाउँबाट चाहिँ यस्तो चाहिँ शक्ति तयार गर्नुपर्छ, जस्तै कि युवाहरूले हाम्रो
भनेपछि स्वयंसेवकहरू दस्ता चाहिँ तयार गर्नुपर्ने रहेछ भन्ने पनि लाग्यो, जुन प्रदेश सरकारले गरिदिएको भए हुन्थ्यो।
लाग्यो हो हुन्थ्यो।
मेरो नाउँ प्रमोद कुमार मण्डल हो। म यही गाउँको मान्छे हुँ। यहाँ बाढी आउँदा गाउँको मान्छे त पीडित हुन्छ हुन्छ, त्यो बाहेक के हुन्छ भने स्कुल जोन अफ पिसमा छ, पुरै स्कुलको चाहिँ पढाइ सढाइ सब बन्द छ, बन्द हुन्छ। गाउँलेहरूले त दुःख भोग्छ भोग्छ, बच्चाहरूको जुन अहिले 220 दिन स्कुल खुल्नु पर्नेमा यो प्रदेश सरकारबाट के कस्तो कार्यक्रम छ त्यो म बुझ्न चाहन्छु।
नमस्कार, मेरो नाम सुरेश कुमार मण्डल। मैले यो अब बितेको सालमा चाहिँ त्यो घटना हेर्दाखेरि मलाई कस्तो महसुस भयो भने हामीले यो बाढी पीडितलाई नियन्त्रण गर्नको लागि हामी पूर्ण रूपले त बन्द गर्न सक्दैनौँ, त्यो त त्यो प्रकृतिको then हो, त्यसलाई हामीले चाहिँ पूर्ण रूपले बन्द गर्न सक्दैनौँ, तर न्यूनीकरण गर्न सक्छौँ। हाम्रो विचारमा के छ भने त्यो अहिले जुन रेलवे लाइन छ नि, जनकपुरदेखि जयनगरसँग जुन रेलवे लाइनको जुन बाटो छ, त्यो बाटोमा चाहिँ यो भोइल गाउँको ठ्याक सामनेमा चाहिँ दुई तिनवटा चाहिँ कलभर्टहरू निर्माण गरेका छ। त्यो कलभर्टको चाहिँ मुहान अलिकता नदीतिर घुमाइदियो भए, कुनै छड्किदिएर होस् अथवा नाला बनाएर, अनि त्यसो गर्दाखेरि यो गाउँ जोखिमबाट न्यूनीकरणको अवस्थामा आउन सक्छ।
म रामशङ्कर पासवान, जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 18 वार्ड अध्यक्ष। यहाँ जुन हाम्रो गाउँमा बाढीको बेलामा बाढी आउँछ, पुरै गाउँ डुबान हुन्छ, टापु जस्तो। एकजना साथीले भनिदिनु भयो टापु जस्तै हुन्छ। अब यहाँ त बाटोघाटोको बन्दै हुन्छ। तपाईँ योभन्दा पूर्व तपाईँलाई मन्त्रीजीलाई यदि जानु पर्यो भने प्रवाहतिर, योभन्दा पूर्व प्रवाह पर्छ, यदि तपाईँले उता जानु पर्यो भने बाटोघाटो त यहाँ बन्द हुन्छ बाढीको बेलामा। तपाईँ उता कसरी जानुहुन्छ? रोबोटले कसरी जानुहुन्छ? एम्बुलेन्स कसरी जान्छ? बारुयन्त्र कसरी जान्छ? त्योभन्दा पहिले के हुन्छ भने यो गाउँमा छर्कीको व्यवस्था गरिदिनु पर्यो। हामीहरू गाउँलेहरू केही छैन, हामीहरूसँग विपत्ति कोष छैन।
तपाईँहरूसँग विपद कोष छ? अब विपद कोष बनाउनु पर्यो आपद विपद पर्दा। उहाँले भन्नु पनि सुत्केरीलाई गत सालको बाढीमा त्यसरी हम्मे हम्मे हिसाबले चाहिँ लिएर जानु पर्यो भने चाहिँ अब स्वयंसेवक दस्ता बनाउनु पर्यो नि त तपाईँले पनि।
हामीहरूको पनि विपद व्यवस्थापन अस्ति बैठक भयो, विपद व्यवस्थापन बजेट बनाउनै पर्छ, स्वयंसेवक पनि बनाउनै पर्छ।
त्यही त, अब स्वयंसेवक बनाउने कि नबनाउने तपाईँ? तपाईँलाई आवश्यक सहयोग चाहियो भने प्रदेश सरकारलाई अनुरोध गर्न सक्नुहुन्छ, तर तपाईँ पनि पहिलो सरकार त तपाईँको पनि दायित्व भयो नि त।
अनि उहाँ प्रदेशको हैसियतमा र स्थानीयको हैसियतमा त फरक पर्छ नि त सर।
होइन, स्वयंसेवक बनाउन त तपाईँको मान्य गृहमन्त्रीज्यू नै, आन्तरिक मामिला मन्त्रीज्यू तपाईँ कहाँ आउनु परेन नि।
हामीले
तपाईँलाई बजेट चाहिएला प्रदेश सरकारलाई अनुरोध गर्न सक्नुहुने भयो, तर यो स्थानीय तवरमा वडा तवरमा स्वयंसेवक बनाउने काम त तपाईँ आफूले पनि त गर्न सक्नुहुन्छ नि।
वार्ड सक्छु, बनाउँछ।
अब बनाउनुहुन्छ? कहिले बनाउनुहुन्छ?
अब अब 10-15 दिनपछि एकचोटि बैठक गरेर यस्तो मतलब वातावरण बनाएर हामी पनि बनाउँछौँ।
Talk of the Town.
म भर्खरै कोभिड-19 संक्रमण फैलिएको देशबाट आएको हुँ। लक्षण देखा नपरेसम्म संक्रमण भए नभएको थाहा हुँदैन। त्यसैले मेरो सम्पर्कमा आउने जो कसैलाई पनि संक्रमणको जोखिम नहोस् भनी म सरकारले व्यवस्था गरेको क्वारेन्टाइन स्थलमा तोकिएको समयसम्म बस्छु। यहाँ बस्दा म भनिएका नियमको पूरा पालना गर्छु। क्वारेन्टाइन स्थलका साथीहरूसँग कम्तीमा 1 मिटरको दूरीमा बस्छु। ज्वरो आउने, खोकी लाग्ने, श्वास प्रश्वासमा समस्या हुने जस्ता लक्षण देखिए क्वारेन्टाइनका सम्बन्धित व्यक्तिसँग सम्पर्क गर्छु। परिवारसँग नियमित सम्पर्कमा बस्छु। मास्क सही तरिकाले प्रयोग गर्छु। साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिची मिची नियमित हात धुन्छु अथवा अल्कोहलयुक्त सेनिटाइजरले हात सफा गर्छु। हाच्छिउँ गर्दा कुहिनो वा टिस्यु पेपरले नाकमुख छोप्छु। टिस्यु पेपरलाई बिर्को भएको डस्टबिनमा फाल्छु। अनावश्यक रूपमा हात अनुहारमा लैजान्न। व्यक्तिगत सामानहरू कसैलाई प्रयोग गर्न दिन्न। आफू बचौँ, अरूलाई पनि बचाउँ।
Talk of the Town.
स्थानीय सरकार र प्रदेश सरकार यहाँ दुईटा भएको कारणले उहाँहरूले यस्ता स्वयंसेवी दस्ताहरू बनाउने, तालिमहरू सञ्चालन गर्ने, अवेरनेसको कार्यक्रमहरू चलाउने गर्नुभयो र स्थानीय सरकारसँग केही बजेटको अभाव भयो अथवा ज्ञान, सिप, क्षमता, तालिमको अभाव भयो भने प्रदेश सरकारको तर्फबाट केही सहयोग गर्न सक्ने अवस्था रहन्छ?
निश्चित रूपमा त्यो गर्नै पर्छ। अहिले खास गरेर हामी तिनै तहको सरकारले विपद व्यवस्थापनबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि एकजुट भएर हामी अगाडि बढ्न सकेनौँ भने यो समस्या समाधान गर्न हामी सक्दैनौँ। त्यसकारण अब स्थानीय तहमा पूर्व तयारीको लागि, विपद व्यवस्थापन पूर्व तयारीको लागि के के गर्नुपर्छ, DRR गठन गर्नको लागि हामीले चाहिँ अगाडि बढिरहेको अवस्था छ र यस यहाँलाई स्थानीय तहमा चाहिने आवश्यकताहरू प्रदेश सरकारले सकेसम्म पुरा गरेर अगाडि बढ्छ।
प्रदेश नम्बर 2 को 8वटै जिल्लामा रहेका जति पनि स्थानीय तह र स्थानीय सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यदि उहाँहरूको क्षमताले नभ्याउने अवस्था आयो र जे काम गर्न चाहनुहुन्छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा उहाँहरूलाई आवश्यकता पर्यो भने मान्य आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादवज्यूकोमा सहज रूपमा आएर चाहिँ माग गर्न सक्नुहुन्छ।
निश्चित रूपमा उहाँले गर्नुपर्छ र सहयोग गर्नै पर्छ।
सहयोग गर्नुहुन्छ, यहाँले
यही जिम्मेवारीको लागि त जनताले हामीलाई यहाँ बसाएछ भनेर नगर्ने कुरै आउँदैन। सङ्घीय सरकारसँग समन्वय गर्नको लागि म पनि तयार छु।
एकचोटि ताली बजाउँ मन्त्रीज्यू।
निश्चित रूपमा
अब वडाध्यक्षज्यू, तपाईँ लगायत प्रदेश नम्बर 2 का सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामी यही टेलिभिजन कार्यक्रम मार्फत आग्रह पनि गर्न चाहन्छौँ कि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा स्थानीय सरकारले पहिला त आफूले गर्नु पर्यो, आफूले सकिएन भनेदेखि प्रदेश सरकारकोमा आउन सकिने भयो, होइन त मन्त्रीज्यू?
एकदम।
वडाध्यक्षज्यू, तपाईँले स्वयंसेवक दस्ता हामी बनाउँछौँ भन्नुभएको छ, तपाईँको जनताहरू यहाँ आउनुहुन्छ, मन्त्रीज्यूको भन्दा पहिला तपाईँको जनताहरू हो यो वडाको, त्यसैले उहाँहरूको जीवनको रक्षा चाहिँ तपाईँको दायित्व पनि पर्यो।
म तयार छु।
तपाईँमाथि आएका केही प्रश्नको जवाब चाहिँ नि तपाईँ दिनुहोस् त, जुन यहाँको जनताहरूले उठाउनु भएको छ।
एकदम। अब यहाँका जनसमुदायहरूबाट जे कुराहरू आएछ एकदम यथार्थ कुरा हुन् र यो भनेको भोइल भनेको बाढीको समयमा सबभन्दा बढी जोखिममा हुने यो ठाउँ हो, मैले हेरिरहेको छु। त्यसकारण यहाँ हामीले सेफ हाउसहरू, सेफ सेल्टरहरू निर्माण गर्नको लागि हामी त्यस्ता चाहिँ अग्लो ठाउँ कुन छ त्यसको हामी चाहिँ अब चुज गर्दैछौँ। सेफ चाहिँ इभाकुएसन सेल्टर सँगसँगै इभाकुएसन रुटको पनि हामी चाहिँ त्यस्ता कुराहरू हामी सोचिरहेछौँ र यो रबर बोट हाम्रो चाहिँ अब टेन्डरमा गइसकेको छ, छिटै रबर बोट पनि आउँछ र स्थानीय सरकारसँग पनि समन्वय गरेर प्रत्येक स्थानीय सरकार स्थानीय स्तरमा त्यहाँ विभिन्न किसिमको डिजास्टरबाट चाहिँ चाहिने उपकरणहरू हामी खरिद गर्नको लागि अनुरोध गरिरहेछौँ। र उहाँहरूले एउटा कुरा एकदम सही भन्नुभयो, तुरुन्त मैले सुरक्षा निकायसँग पनि जानकारी आयो, त्यहाँ हामीभन्दा राम्रो चाहिँ सहयोग त्यहाँको स्थानीयवासीले गरिरहेको छ। स्थानीयवासीको कारणले गर्दाखेरि त्यो सुत्केरी महिलाको चाहिँ ज्यान बचेको हामीले पनि त्यो महसुस गऱ्यौँ र त्यही बेला धन्यवाद दियौँ।
यसबाट पाठ त सिकियो होला नि। जस्तो मान्नुहोस् न, यसबाट मान्य मन्त्रीज्यू अब स्थानीय तहलाई नै सबल बनाउनु पर्ने रहेछ, समुदायलाई नै सबल बनाउनु पर्ने रहेछ।
ये
अघि मैले वडाध्यक्षज्यूलाई त भने, तर समग्र प्रदेशको मन्त्रीको हिसाबमा तपाईँलाई अनुरोध गर्दाखेरि अब प्रदेश प्रदेशमा, समुदाय समुदायमा चाहिँ स्वयंसेवी दस्ताहरू, फर्स्ट एडका ट्रेनिङ लिने मान्छेहरू, उद्धार कसरी गर्ने, उद्धार रेस्क्युरहरूको तालिम लिने स्वयंसेवी दस्ताहरू यस्तो बनाउनु पर्छ भन्ने लागेको छैन?
एकदम बनाउनु पर्छ। त्यही भएर डिआरआर हामी गठन गर्दैछौँ। प्रत्येक वार्ड वार्डमा डिआरआर गठन गर्ने भनेका छौँ र त्यसपछि उनीहरूलाई क्षमता विकास सम्बन्धी हामी कार्यक्रमहरू ल्याउँदैछौँ, उनीहरूलाई तालिमहरू दिने।
तालिम गर्नुहुन्छ। तपाईँ आज मलाई एउटा बताउन सक्नुहुन्छ कि अर्को वर्ष चाहिँ तपाईँसँग मैले कुरा गरिराख्दाखेरि मेरो प्रदेशमा, प्रदेश नम्बर 2 मा स्थानीय समुदायसम्मका गरेर चाहिँ यति स्वयंसेवी दस्ताहरू हामी बनाउँछौँ अब भन्न सक्नुहुन्छ?
यसको लागि अर्को वर्ष कुर्नु पर्दैन, यो 6 महिना पनि पर्दैन।
6 महिनाभित्र भनिदिनुहोस् ल, 3 महिना भन्नुहोस्,
हामी तयारी अवस्थामा छौँ। 2 महिनाभित्र प्रत्येक वार्डमा हाम्रो चाहिँ त्यस्ता दस्ताहरू तयारी हुन्छ, हामी त्यसमा लागेको छौँ। र 2 महिनाभित्र बाढी आउनुभन्दा अगाडि हामी चाहिँ त्यो बाढीबाट रेस्क्यु गर्नको लागि चाहिने उपकरणहरू हामी ल्याइसकेको हुन्छौँ।
हरेक वडामा।
हरेक वार्डमा आइहाल्छ। हाम्रो त्यस्तो समन्वय भइरहेछ र स्थानीय सरकारसँग पनि समन्वय गरेर चाहिँ विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि हामी कामहरू अगाडि बढाइरहेछौँ। त्यो कामहरू हामी चाहिँ जोडतोडको साथ लगिरहेछौँ र यो चाहिँ तपाईँको
यो कुरा त मान्य मन्त्रीज्यू, यो कुरा रेकर्ड छ नि, क्यामेरामा रेकर्ड छ अहिले तपाईँले बोलेको कुरा।
निश्चित रूपमा छ।
अनि विपदको जोखिममा हामी अब आउँदैछौँ, मतलब बाढीको, डुबानको, कटानको।
यसप्रति प्रदेश सरकार जिम्मेवार छ र जिम्मेवार रहन्छ। अर्को कुरा मैले सुरुमै भने, यो चाहिँ हामीले मात्रै गरेर हुन सक्ने स्थिति छैन। यसका लागि तिनटै तहको सरकारको चाहिँ जिम्मेवारी त्यतिकै छ। त्यसकारण हामी सर्वदलीय सर्वपक्षीय डेलिगेसन चाहिँ प्रधानमन्त्रीज्यू कहाँ गएका थियो, गृहमन्त्रीज्यू कहाँ गएका थियो, तपाईँलाई थाहा छ यो कुरामा। र हामी भनेका थियौँ त्यहाँको जुन उहाँहरू डिलको कुराहरू गर्नुभयो, तटबन्धको कुराहरू गर्नुभयो, त्यसको लागि प्रदेश सरकारको स्रोतले मात्रै भ्याउँदैन, अर्बौं लाग्छ। र हामी भनेका थियौँ यसमा हामीलाई सहयोग गर्नुहोस्, सङ्घीय सरकारले सहयोग गर्छु भनेको थियो, अहिलेसम्म आएका छैन। र अर्को मैले कुरा तपाईँलाई के अनुरोध गर्न चाहेँ, जति तल हामीले डिल बनाइसके पनि, तटबन्ध निर्माण गरिसके पनि चुरिया संरक्षण हुँदैन भने हामी चाहिँ बाढीबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सक्दैनौँ। त्यसकारण चुरे संरक्षणको आवश्यकता छ। र तपाईँ गएर हेर्नुहोस्, चुरियामा 40,000 घरधुरी बसिसकेको अवस्था छ। चाहिँ चुरेमा हेर्नुहुन्छ भने मदन भण्डारी लोकमार्ग बन्दैछ, जसले गर्दाखेरि भोलिको दिनमा मधेस चाहिँ मरुभूमि हुने अवस्थामा छ। त्यसकारण हामीले यस्ता कुराहरूलाई पनि समाधान गरेर अगाडि बढ्नुपर्छ र सङ्घीय सरकारसँग हामी समन्वय गर्दैछौँ। यो कुरा समाधान हुन सकेन भने यहाँका जनता यो बाढीबाट हुने क्षतिको न्यूनीकरण हुन सक्दैन, त्यसको महसुस गर्न सक्दैन। त्यसकारण यसमा चाहिँ सङ्घीय सरकार पनि जिम्मेवार हो।
पहोर साल बाढी आएको थियो। बाढी आएको बेलामा केन्द्र सरकारको प्रतिनिधि, सङ्घीय सरकारको प्रतिनिधि, राज्यसभा अध्यक्ष पनि आउनुभएको थियो र धेरै मान्यहरू पनि आउनुभएको थियो। उहाँहरू आउनुभयो, हेलिकप्टर प्लेनबाट करोड लाख रुपियाँ खर्च गर्नुभयो, तर अहिलेसम्म मैले केही पनि उहाँहरूबाट पहल गरेको म देख्दिनँ, पाइँदिनँ केही पनि र जानुभयो।
आउनुभयो, हेर्नुभयो, जानुभयो।
त्यसकारण मेरो एउटा सिकायत छ, उहाँहरू किन आउनुभएको थियो केन्द्र सरकारबाट? सङ्घीय सरकारको प्रतिनिधि आउनुभयो, अहिलेसम्म केही पनि गर्नुभएको छैन। यो एउटा गुनासो छ, यो गुनासो तपाईँ त्यहाँसम्म पुर्याउनु होला भन्ने मेरो आग्रह छ।
बाढीको बेलामा सबै मन्त्री पार्टी प्रतिनिधिहरू बनेर आउँछ, तर अलिकति राहत बाँटेर गइहाल्छ। यसको लागि यसभन्दा राम्रो कि बाढी नआओस् हाम्रो गाउँमा, त्यो मात्रै विचार गर्ने र यी केही एक पोका चुरा चामल चाउचाउ बाँटेर नजाने, त्यो अन्यथा खर्च नगर्ने, मेरो त्यही विचार रहेछ।
मैं ममता मंडल और समाजवादी पार्टी से प्रदेश सदस्य। और यहाँ जो हम लोग का जिस विपद में हम लोग पड़ते हैं बाढ़ के समय, तो ऐसा नहीं कि प्रदेश सरकार से कुछ भी उधार चाहे कुछ भी काम नहीं हुआ है। जहाँ तक संभव हुआ है सब काम, मतलब अभी तो शुरुआत ही है हम लोगों का, जो कि हम लोग इतने दिन से थे, जो संघीयता हम लोग का इस बार फर्स्ट चोटी आया है, तो इसको हम लोग अभी महसूस ही कर रहे हैं। मंत्री जी सभी अस्त व्यस्त थे, तो अब सब अभी व्यवस्थित ही हो रहे हैं। तो अब हम लोग चाहेंगे कि जो सदियों से नहीं हुआ काम और एक पल में झट से हो जाए, ऐसा भी तो नहीं हो सकता है। जो काम चल रहा है अभी भी बहुत अच्छा से धीरे धीरे चल रहा है, लेकिन हम जनता है, हम आशा अपेक्षा कुछ ज़्यादा रखते हैं। जहाँ हम लोग का यहाँ तटबंधन वाली बात हो रही है तो वो जल्दी से जल्दी हो जाए हम लोगों का। और जो महिलाओं के लिए जो स्वयंसेवक वाली बात थी, तो मंत्री जी तो बोल ही दिए कि 2 महीना तक हो जाएगा, तो इससे हम लोग बहुत खुशी है।
प्रदेश 2 को सरकारको तर्फबाट विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा अब 2 वर्ष त यहाँहरूको कार्यकाल सकिसक्यो, बाँकी रहेको कार्यकालभित्र पनि हामी यति गरेर प्रदेश नम्बर 2 लाई चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा अब्बल प्रदेश बनाउँछौँ भन्ने प्रतिबद्धता तपाईँको के छ अन्तिममा?
विपद व्यवस्थापनको हिसाबमा जबसम्म हामी अब्बल प्रदेश बनाउन सक्दैनौँ भने यो प्रदेशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। त्यसकारण यसमा हाम्रो विकल्प छैन र हामी 3 सालभित्र जुन हाम्रो यो कार्यकाल छ, अब यो कार्यकालभित्र चाहिँ प्रदेश नम्बर 2 लाई विपद व्यवस्थापनको हिसाबमा अब्बल बनाउनै पर्छ। यसप्रति प्रदेश सरकार प्रतिबद्ध छ र प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। तटबन्ध बनाउने कुराहरूमा हामी गर्छौँ, यो ठुलो कुरो होइन, तर तटबन्ध भनेको दीर्घकालीन उपाय होइन। जबसम्म चुरिया संरक्षण हुन सक्दैन, हामी जति पनि तटबन्ध बनाइहालौँ त्यो बाढीबाट हामी चाहिँ बच्न सक्दैनौँ। त्यसकारण चुरे संरक्षण हाम्रो प्रमुख पहल हुन्छ र चुरिया संरक्षणको लागि हामी चाहिँ सङ्घीय सरकारसँग काम कुराहरू गर्दैछौँ र चुरे संरक्षणको हिसाबमा चुरियालाई चाहिँ विनाश गर्नको लागि कुनै किसिमको राजनीतिक संरक्षण नहोस् भन्ने प्रदेश नम्बर 2 को सरकारबाट अनुरोध छ।
मान्य मन्त्रीज्यूबाट प्रदेश नम्बर 2 सरकारको तर्फबाट जस्तो खालको प्रतिबद्धताहरू आएको छ, यो प्रतिबद्धता कार्यान्वयन होस्। तपाईँले गरेको प्रतिबद्धता हाम्रो क्यामेरामा पनि रेकर्ड छ, त्यसैले हामी निरन्तर फलोअप तपाईँलाई गर्नेछौँ र प्रदेश नम्बर 2 तपाईँले भनेको जस्तै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा एउटा अब्बल प्रदेश बन्न सकोस्, जनताको जीवधनको सुरक्षा गर्न चाहिँ नि विपदबाट जीवधनको सुरक्षा गर्न तपाईँहरू सफल हुनुहोस्। म शुभकामना पनि दिन्छु मान्य मन्त्रीज्यूलाई र प्रदेश सरकारलाई। र यो समय संवाद अन्तर्क्रियाको लागि यहाँका स्थानीयवासी तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Talk of the Town.
हाम्रो तराई क्षेत्र अहिले अझ बढी संवेदनशील बनेको छ। एकातर्फ कोरोनाको सन्तास यो भयावह अवस्थामा पुग्ने हो कि भन्ने चिन्ता छ, अर्कोतर्फ मनसुन नजिकिएसँगै जलजन्य प्रकोपको जोखिम त्यत्तिकै छ। यी दुवैवटा, एउटा महामारी र अर्को प्रकोप सँगसँगै आयो भने यसको सामना कसरी गर्ने? अहिले त केही थप सजिलो होला, पछि यो भयावह अवस्था आयो भने यसको सामना गर्न कठिन हुन्छ। त्यसैले सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले अनि सबै सरोकारवाला निकायहरूले अहिले नै राम्रो र प्रभावकारी पूर्व तयारी गर्न जरुरी छ। यतातर्फ सबैको ध्यान केन्द्रित होस्, यही अनुरोध गर्दै आजको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.